नमस्कार, फेरि तपाईँहरूको अगाडि आइरहेको छु आज। विशेष आज यो कुरा के छ भने चाहिँ तपाईँको यो सिएलसीलाई अस्ति हाम्रो सम्माननीय मुख्यमन्त्रीले 1 लाख रुपियाँ दिएको अनोरेरियमको बारेमा उहाँले कुरा गर्नुभयो हो। र अहिले चाहिँ अब म के छु भने एसकेएममा छु र म एसकेएमको मेम्बर हुँ। र यो नयाँ कुरा होइन तपाईँको नि है। अन्त कोही बेला लाग्छ कि हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेम सिंह गोले तामाङज्यू चाहिँ पोलिटिसियन हो जस्तो लाग्दैन मलाई। किन उहाँ दिल से काम लिँदो रहेछ कि पोलिटिसियनले यस्तो कुरा कहिल्यै गर्दैन। चतुर, चलाक, भयङ्कर दिमाग उनीहरूले यस्तो कुरा गर्दैन हो। म पनि त्यस्तो छैन है, सिधै मेरोमा पनि त्यो चतुर छल कपट भन्ने, कसैलाई धोका दिने भन्ने कसम से छैन त्यस्तो मेरोमा। मुखमा अलिकति कोही बेला मन छैन, मन परेन, तितो कुरा भनिदिइहाल्छु कि, तर कसैलाई त्यो नराम्रो गरौँ, राम्रो गर्नु सकेन भने नराम्रो गर्नु चाहिँ म चाहदिनँ। मेरो चाहिँ पहिलादेखि यस्तै छ हो, र यो चल्दै जान्छ यसरी नै हो। र यो नयाँ कुरा होइन, पहिला पनि यसरी हुन्थ्यो। किन म त एउटा अब 20 साल पञ्चायत गरेको, त्यहाँदेखि जिल्ला अध्यक्ष, एमएलए, मन्त्री गरेको, सबै गरेको तपाईँको। त्यसले गर्दाखेरि मलाई थाहा छ क्या अब यो कतिवटा कुरा अब पहिला नबनेको मात्रै हो। हामी पनि डिस्ट्रिक्ट प्रेसिडेन्ट गरे, सारा सिक्किमको, अल सिक्किमको युथ इन्चार्ज पनि गरे, अन्त सिएलसी प्रेसिडेन्ट गरे, एउटै छोडेको छैन पार्टीको पद। तर हामीलाई मन्थलीमा होइन, तपाईँको यसरी बेला बेला यसरी पाउँथ्यो, हामीलाई पनि खर्चहरू आउँथ्यो, किनभने सोर्स अफ इन्कम छैन भनेर आउँथ्यो हामीलाई हो। अन्त गाडी पनि मैले पाएको हो, सिधै कुरो, म ढाँट्नु छैन। तर त्यति बेला भन्थेन, फल्नालाई गाडी दिएको छु, यसलाई दिएको छु भनेर दिन्थेन, चुप लागेर दिन्थ्यो, काम गर्थ्यो, त्यस्तै हो। र अहिले चाहिँ अब हाम्रो मुख्यमन्त्रीले, मैले भने नि अघि, उहाँ is not a politician, यसरी मैले दिमाग लाउँदा चाहिँ नि, उहाँ चाहिँ दिलको क्या, is a giver रहेछ, दिँदाखेरि कसैलाई खुसी लाग्ने हो, त्यस्तो मान्छे रहेछ। मैले यसो अहिले बुझ्दाखेरि चाहिँ नि हो। अन्त यो चाहिँ तपाईँहरूले जति अब अपोजिसनले आरोप लाउनु हुँदैछ नि, म नै भन्दिनँ तपाईँहरूले नराम्रो, तपाईँले आफ्नो ड्युटी निभाउनु हुँदैछ, राम्रो काम गर्नु हुँदैछ। अपोजिसनको कामै अपोज गर्नु हो, चम्काउनु काम हो, तपाईँको आगो लाउने काम हो, पेट्रोल लाउने काम हो, होइन? हामीले पनि गरेकै हो। हो, सिक्किम ठिक छैन, सिक्किम खतम भयो, बर्बाद भयो, के भयो, 371 खतम भयो भन्ने कामै हो त्यो हो। र अब हामी पनि पार्टीको एउटा एसकेएमको मेम्बर हुनाले गर्दा मैले पनि डिफेन्ड गर्नै पर्छ है। म अहिले भर्खर मेम्बर छु, म मेम्बरहरूको तर्फबाट म यो कुरा राख्दैछु। तपाईँहरूले पनि त अब मैले हेरेको होइन, तपाईँहरूले पनि त तपाईँहरूको अब पार्टीमा फन्डिङ तपाईँहरूको अब मान्छेहरूले दिन्छ नि, शुभचिन्तकले फन्ड गर्छ, दिन्छ होइन, त्यस्तो आउँछ तपाईँको नि। किन तपाईँहरूले पनि त्यो यो अपोजिसनले अहिले कुरा गर्नुहुँदैछ, तपाईँले पनि 25 कि 26 लाख त देखाउनु भएको रहेछ नि। हो, मैले राम्रो हेरेँ कि यो नम्बर चाहिँ मैले अहिले करेक्ट होइन, 26 जस्तो लाग्यो मलाई नि, 26 लाख तपाईँहरूले त्यो एक्सपेन्सेस देखाउनु भएको छ। यो कहाँबाट आएर? यो चाहिँ तपाईँको अब शुभचिन्तकले तपाईँलाई दिनुभयो नि, हो, दिँदाखेरि त्यसरी तपाईँको सबै आउँछ नि तपाईँको। र सिएलसीलाई बिचरा किन दिएको भन्दा सिएलसी पनि एमएलए बराबर काम गर्नु हुँदैछ उहाँहरूले गाउँ गाउँमा हो। सबै त भन्दैन, कतिजना चाहिँ राम्रो काम गर्नेले राम्रो काम गर्नु हुँदैछ, सिधै हो। हो, त्यसको मुनि ओएसडीले काम गर्नु हुँदैछ, सबैले आफ्नो आफ्नो हिसाब भर सम्हाल्दैछ, काम गर्दैछ तपाईँको हो। उहाँहरूको सोर्स अफ इन्कम नहुँदाखेरि अब बिचरा अलिकति घर पनि चलोस्, प्र्याक्टिकल कुरा हो नि। र सिक्किममा चाहिँ कोही पनि दुधले धोएको छैन है, कोही पनि दुधले धोएको छैन, मै भन्दैछु म, कोही पनि दुधले धोएको छैन यहाँ चाहिँ। तपाईँको हामीले देखेको पञ्चायत इलेक्सन हुँदाखेरि अब रेयर एक दुईजना होला त्यसरी पैसा खर्च नगरेर जितेको, तर पञ्चायत इलेक्सन, वार्ड इलेक्सन उठ्दा पनि हामीले देखेको नि, त्यहाँ 5-10 लाख चाहिँ जान्छ भने त जिल्लाको त 50-60 लाख राखिदिउँ, कोही ठाउँमा त करोडै होला। अन्त एमएलए उठ्दा पनि तपाईँको मिनिमम चाहिँ 2 सिआरदेखि चाहिँ मुनि चाहिँ हुँदैन। किन मेरो अनुभव मलाई थाहा छ नि हो, मैले सेयर मात्रै गरेको, ओपन सिक्रेट हो यो, सबैलाई थाहा छ हो। त्यसै जानुहोस्, हुँदै हुँदैन, सिधै कुरा, म त नराम्रो भन्नु छैन। अब जनताको अगाडि यो साँचो कुरा मैले राख्नुपर्छ, त्यसले गर्दा यो कुरा म तपाईँहरूको अगाडि मैले राखिदिएको तपाईँको हो। तपाईँहरूको हामी इलेक्सन उठ्दाखेरि अब बिमार हुँदा पनि अब बिचरा एमएलएको तनखा कति हुन्छ र सेलेरी, बिमारी आउँदा पनि अब एमएलए नै पुग्नु पर्ने, सबैमा एमएलए पुग्दाखेरि सिएलसी, एमएलए भएन भने सिएलसी पुग्नु पर्ने, ओएसडी पुग्नु पर्ने, त कहाँबाट चाहिँ ल्याउनु? लु, तपाईँ आफै दिमाग लाउनुहोस् त।
अन्त मैले त not only in Sikkim है, सिक्किम त अझै अथवा कम्पेयर टु अदर स्टेट तपाईँको यहाँ चिफ मिनिस्टर क्यान्डिडेट आफै उठ्ने ठाउँमा सौ सौ करोड खर्च गर्दैछ, बुझ्नुभयो कि? अरू स्टेटमा, अमेरिका पनि त्यही हो, कोही पनि दुधले धोएको छैन, ओपन सिक्रेट हो, यहाँ मुखले नभनेको मात्रै हो, होइन? चाइना जस्तोमा हेर्नुहोस् न, आज चाइना कहाँ पुगिसक्यो। तपाईँले यो भन्दाखेरि मलाई के के लेख्नुहुन्छ होला, लेख्नुहोस्, मलाई के छैन, मेरो त अब कान बाक्लो छ यहाँदेखि गएर है, यहाँ छ, किनभने म पनि त्यसरी गर्दै आएको। मेरो टेन्योरमा पनि मैले कसैले राम्रो गर्नु सकेन भने मैले कसैले नराम्रो पनि गरेको छैन। That is my funda. मैले तपाईँ मेरो क्षेत्रमा आएर मेरो एसकेएमको मान्छेलाई सोद्धा हुन्छ, एसडिएफकोलाई सोद्धा हुन्छ, बिजेपीकोलाई सोद्धा हुन्छ, हो। अब मैले राम्रो गर्नु सकेन भने नराम्रो कसैले गर्नु सकेको छैन, ठिकै हो, सबैलाई खुसी पार्नु सक्दैन मान्छेहरू, हो, होइन? अन्त अब डेमोक्रेसीमा चाहिँ 10वटामा, 10 जनामा छ जनाले मन परायो भने त हिज अ विनर नि, अब त्यो राम्रो भन्छ नि। 40%ले मन पराएन भने अब त्यो डेमोक्रेसीमा हुन्छ, नभए त राजा शासन भइगयो नि, अन्त 100% हिटलर डिक्टेटरसिप भइगयो नि त्यसो भए त। त्यसले गर्दा अब अपोज गर्नेले गर्दै गर्छ हो। र मैले अहिले मुख पनि खोलेको छैन है, सिधै कुरा, मुख खोलेको छैन हो, मुख खोलेको छैन मैले अहिले। भगवान्, मलाई पनि थाहा छ, होइन, कसरी टेन्डर गर्थ्यो, त्यहाँदेखि कहाँदेखि के गर्थ्यो, होइन? अहिले तपाईँहरू त अपोजिसनमा हुन्छ, अहिले बोल्नु हुँदैछ, सबै मलाई थाहा छ है। तर अब पर्सनल म लिनु चाहदिनँ, किनभने पार्टी पोलिटिक्स भन्ने आफ्नो जग्गा हो, पर्सनल किन लिनु? भोलि तपाईँहरू आउनुहुन्छ भने ठिकै छ, हामी भन्नु के छैन, त्यो त जनताले पो छान्छ नि। त्यसले गर्दा तपाईँ आफ्नो काम गर्नुहोस्, गर्नु हुँदैछ, हामी आफ्नो कुरा पक्ष राखेको, त्यति मात्र, पर्सनल मेरोबाट केही छैन। र यति भन्दै मेरो कुरा यहीँ राख्छु, किनभने लामो भिडियो आजकल मान्छेले हेर्दै हेर्दैन रहेछ। यति भन्दै मेरो कुरा यहाँ राख्छु। धन्यवाद।